बाइबल छ भने म हजुरहरूलाई आज बाइबल पल्टाउन लगाउँछु है। थोरै छ, अलिकता मात्रै। भजन सङ्ग्रह 86 को 8, 9 र 10 हामी सबैजना मिलेर चर्को स्वरमा, अनि यता हाम्रो माइक हुनेहरू मात्रै होइन, यता हजुरहरू तल जो बस्नुभएको छ सबैजनाको आवाज सुन्ने गरेर हामी चर्को स्वरमा बिस्तारै एकअर्कालाई पर्खिँदै भजन सङ्ग्रह 86 को 8, 9 र 10लाई हामी पढेर यो कुरा घोषणा गर्नेछौँ आज। हुन्छ, म 1 2 3 भन्छु, हजुर सबैजनाले पल्टाउनु भयो जस्तो मलाई लाग्छ। म 1 2 3 भन्छु अनि हामी सबैजना मिलेर पढ्नेछौँ। 1 2 3। हे परमप्रभु, देवहरूमा तपाईँ
तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्।
तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्।
हे परमप्रभु, तपाईँले बनाउनुभएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँका नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ।
हे परमप्रभु, तपाईँले बनाउनुभएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँको नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्म गर्नुहुन्छ।
तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ।
तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। आमेन। साँच्चै परमप्रभु महान हुनुहुन्छ र आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँहरू सबैजनालाई यो कुरा हामीलाई थाहा भइरहेको कुरा हो, परमेश्वर मात्र, एकमात्र परमेश्वर जो प्रशंसा अनि महिमाको योग्यको हुनुहुन्छ। अनि हामीलाई चाहिएको चाहिँ परमेश्वर मात्र हो। अनि हामी संसारमा छौँ अनि हामीलाई धेरै कुराहरू चाहिन्छ, हामीलाई घर चाहिन्छ, काम चाहिन्छ, पैसा चाहिन्छ, खाना चाहिन्छ है। तर पनि हामीलाई चाहिएको भनेको चाहिँ परमेश्वर मात्र हो। अनि प्रथम कुरा चाहिँ परमेश्वर, अनि बाँकी सबै कुराहरू चाहिँ सेकेन्डरी हो, अनि त्यो चाहिँ पछि थपिँदै आउने कुराहरू हो। अनि आज कति समयमा हामीले यो कुराहरू भुलेका होलाौँ। अनि I don't blame it, तपाईँ मात्रै होइन, म पनि त्यही हो, हामी सबैजना त्यही हो। अनि हामीले चाहिँ यो कुरा कति दिन दिनको जीवनमा हामीले भुलिरहेका हुन्छौँ होला। अनि यो समयमा चाहिँ हामी सबैजना हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि साँच्चै हामी सबै कुराहरू बिर्सेर तपाईँ र मेरो कामको कुरा, तपाईँ र मेरो पढाइको कुरा, अथवा मेरो बालबच्चाको कुरा, अथवा तपाईँ र मेरो जीवनमा जे परीक्षाहरू, समस्याहरू जे जति सबै छ त्यो सबै कुरा हामी एक साइडमा लाउनेछौँ यो समयमा। अनि हाम्रो हृदयलाई चाहिँ हामी तयार पार्नेछौँ अनि हामी परमेश्वरको अगाडि हामी जानेछौँ, कारण परमेश्वर भय योग्यको परमेश्वर हुनुहुन्छ अनि आराधना अनि महिमा प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। हाम्रो हातहरूलाई यो समयमा उचालौँ न, हाम्रो परमेश्वरलाई हाम्रो स्वरहरू खोलेर हामी आराधना चढाउँ एकछिन। अनि साँच्चै हाम्रो आवाजहरू हामी उचाल्नेछौँ यो समयमा अनि परमेश्वरलाई हामी अझ उचाल्नेछौँ। अनि स्वर्ग गुन्जयमान हुने गरेर हामी यो समयमा यस ठाउँमा परमेश्वरको यो भवनमा परमेश्वरको आराधना गर्नेछौँ। आज कुनै पनि कुराले परमेश्वरको आराधना गर्न तपाईँ र मलाई नरोकेको होस्, कुनै पनि कुराले। आज हामी हाम्रो छेउको साथीले के भन्ला भनेर हामी सोच्ने छैनौँ, तर हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ, कारण परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आज स्वर्गमा स्वर्गदूतहरूले पिता, कारण हामी जान्दैनौँ, हामीसँग शब्द छैन प्रभु, तपाईँ प्रभुको महानतालाई वर्णन गर्नको लागि। ओ प्रभु, तपाईँ अवर्णनीय हुनुहुन्छ प्रभु। तपाईँको महानताको चर्चा प्रभु हामी जति गरौँ त्यति कम हुन्छ, किनभने तपाईँले हाम्रो जीवनमा तपाईँले हामीले जुन प्रेम हामीलाई गर्नुभएको छ, जुन अनुग्रह हामीलाई गर्नुभएको छ, जुन साथ तपाईँले हामीलाई दिनुभएको छ प्रभु, आज संसारले दिएभन्दा बेग्लै प्रभु, हामीले संसारका वस्तुहरूबाट, थोकहरूबाट, व्यक्तिहरूबाट पाएका भन्दा बेग्लै छन् प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। यो समयमा प्रभु हाम्रो हृदयदेखिका धन्यवाद तपाईँ प्रभुको चरणमा हामी लिएर आएका छौँ प्रभु, ग्रहण गर्नुहोस् प्रभु। प्रभु हाम्रो यो गीत मात्र होइन प्रभु, यो सङ्गीत मात्र होइन, स्वर मात्र होइन प्रभु, तर हाम्रो हृदयदेखिको प्रशंसा हामीले लिएर आएका छौँ प्रभु। तपाईँ विराजमान हुनुहोस् प्रभु। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद। फेरि पनि सेवाको बाँकी रहल भाग उसको हातमा राख्दै आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।